नमस्ते, मेरो नाम हो अजित, टेक साथी युट्युब च्यानलमा स्वागत गर्दछु। आजको यो भिडियोमा म बताउने छु आफ्नो आधार कार्डमा आफ्नै मोबाइल नम्बर किन रेजिस्टर गर्नु, के यो रेजिस्टर गर्नु जरुरी छ? आउनुहोस् अब सुरु गरौँ। आजको यो भिडियो सुरु गर्नुभन्दा पहिले यदि अघिबाट यो च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने धेरै धेरै धन्यवाद। यदि सब्सक्राइब गर्नु भएको छैन भने यो मुनिको रेड बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस्, किनकि म यस्तै हेल्पफुल भिडियोहरू लिइरहने छु। अनि यसको छेउमा भएको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि लेटेस्ट भिडियोसहरूको जानकारी पाइरहनको निम्ति। र आउनुहोस् अब आजको विषयवस्तुतिर लागौँ। आफ्नो आधार कार्डमा आफ्नै मोबाइल नम्बर किन रेजिस्टर गर्नु, के यो रेजिस्टर गर्नु जरुरी छ? हजुर, एकदमै रेजिस्टर गर्नु जरुरी छ। किन र कसरी अब म त्यो स्टेप बाई स्टेप बुझाउने छु। त्यसको लागि सबैभन्दा पहिले UIDAI को आधार अफिसियल वेबसाइटलाई ओपन गर्नुहोस् र मैले अघिबाट यसलाई खोलिसकेको छु र यो रहेको छ UIDAI आधारको अफिसियल वेबसाइट। र यसलाई ओपन गर्नको निम्ति यहाँनिर एड्रेस रहेको छ uidai.gov.in गरेर गर्न सक्नुहुन्छ, होइन भने भिडियो डिस्क्रिप्सनको लिङ्कबाट पनि डाइरेक्ट यो पेजमा आउनु सक्नुहुन्छ। र यहाँनिर विशेष गरेर यहाँनिर रहेको छ र आधार अनलाइन सर्भिसेसमा विशेष गरेर तिनवटा कुरालाई हाइलाइट गरिएको छ र यो कुरा मैले पहिलेको भिडियोहरूमा पनि मैले बताइसकेको छु। र विशेष गरेर फर्स्टमा रहेको छ आधार एनरोलमेन्ट, त्यसपछि आधार अपडेट र त्यसपछि आधार सर्भिसेस। र यसको यहाँनिर पनि थुप्रै हामी है सुविधाहरू देख्छौँ र यहाँ दिएको जति पनि सुविधाहरू छ त्यो जम्मै अनलाइनद्वारा घरमा बसी बसी नै ती सबै सुविधाहरूको फाइदा उठाउनको लागि आधार कार्डमा आफ्नै मोबाइल नम्बर रेजिस्टर गर्नु एकदमै जरुरी छ। र त्यो कसरी म केही यहाँनिर उदाहरणको रूपमा है म यहाँनिर राख्नेछु। र विशेष गरेर है हाम्रो कारणवश आधार कार्ड हराए या चोरी भएमा है यहाँनिर आधार कार्ड घरमै बसेर आफ्नो एन्ड्रोइड फोनबाट पनि हामी डाउनलोड गर्न सक्छौँ। र यसै गरेर है आफ्नो आधार कार्डलाई भेरिफाई पनि गर्न सक्छौँ र मोबाइल नम्बर जुन पहिले रेजिस्टर हामीले गरेका छौँ र बादमा त्यसलाई चेन्ज गरेर अर्को नयाँ नम्बर हामी त्यहाँनिर एड गर्न पनि सक्छौँ। त्यसै गरेर इमेल पनि हामीहरू चेन्ज गर्न सक्छौँ। त्यसरी बायोमेट्रिक्सलाई पनि लक अनलक गर्न सक्छौँ। र यसै गरेर है हामी आफ्नो आधार कार्डमा आफ्नो नाम या आफ्नो बाउको नाम या एड्रेस या डेट अफ बर्थ पनि है कुनै पनि दिन महिना वर्ष यदि मिस्टेक छ भने हामी त्यसलाई पनि घरमै बसेर है अनलाइनद्वारा हामी करेक्सन गर्न सक्छौँ र त्यसलाई सच्याउन सक्छौँ। र यसै गरेर हामी भर्चुअल आइडी 16वटा नम्बरले बनिएको हुन्छ र त्यो 16वटा नम्बरले बनिएको भर्चुअल आइडीलाई पनि हामी जेनेरेट गर्न सक्छौँ अनि 12वटा नम्बरको हाम्रो आधार कार्डलाई हामी सेभ है गरेर राख्न सक्छौँ र सुरक्षित ढङ्गमा हामी राख्न सक्छौँ यो भर्चुअल आइडीलाई युज गरेर। र यसरी नै जति पनि अनलाइन सुविधाहरू छ त्यो सुविधाहरू जम्मै घरमै बसी बसी है अनलाइनद्वारा आफ्नो मोबाइल फोन, आफ्नो ल्यापटप, आफ्नो कम्प्युटरद्वारा ती सबै सुविधाहरूको फाइदा लाभ उठाउनुको निम्ति आफ्नै मोबाइल नम्बर आफ्नो आधार कार्डमा रेजिस्टर गर्नु अति नै जरुरी छ। यो सबैले नै गर्नुपर्छ। यदि यो भिडियो हेल्पफुल लागेमा लाइक गर्नुहोस् अनि आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गरेर बताउनुहोस् र तपाईहरुलाई भिडियो के कस्तो लाग्दैछ है। र अझै आधार कार्ड सम्बन्धी अरू इन्फर्मेसनहरू चाहिएमा कमेन्ट बक्समै मलाई कमेन्ट गरेर बताउन सक्नुहुन्छ र म त्यसकै आधारमा अरू नयाँ भिडियोहरू फेरि म बनाउने छु। र आफ्नो साथीभाइहरूलाई यो भिडियो सेयर गरिदिनुहोस्। र अब तपाई मेरो भेट अर्को भिडियोको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। Bye bye.